आज चाहिँ एकदमै यसलाई चाहिँ गुड चान्स या त गुड अपर्च्युनिटी या त एउटा हाम्रो सुनौलो मौका भनौँ न, यहाँ मेरो प्लाटुनको हामी पल्टनसँग काम गरेको भाइलाई पनि यहाँ भेट्ने मौका पाएँ। दर्शकवृन्द, यहाँ चाहिँ हामी एउटै वंशावली रानोचा, हामी राईहरू, खोटाङ, दिक्तेल, उहाँको चाहिँ लामाखु, निर्मल डाँडा, मेरो चाहिँ सेकुवा, तर हामी चाहिँ दाजुभाइ हो रानोचा। अहिले यहाँ उहाँ भक्तपुरमा बस्नुहुन्छ, म सुनाकोटीमा। आज हाम्रो वंशसँग भेट भयो। हुन त पहिला पनि भएको थियो, तर आफ्नो आफ्नो व्यस्तताको कारणले गर्दा हामीले फोटोहरू बनाउनु भ्याएको थिएन। अहिले हजुर कुन पदमा पो हुनुहुन्छ?
म किराँत राई याख भक्तपुरको अध्यक्ष।
ए, किराँत राई आयोखाको भक्तपुरको अध्यक्ष। ल, भाइसँग भेटेर खुसी लाग्यो। हस् हस्,
एकदम दाजु, म पनि धेरै वर्ष पछाडि भेट भयो।
हजुर
हामी एकदमै यो हाम्रो साकेला महान चाड भनेर मान्छौँ।
हजुर,
यहाँ द्वितीयचोटि भेट भयो। धेरै धेरै धन्यवाद दाजु।
हस् हुन्छ। अरू यो साकेलाको विषयमा छोटो भनिदिनु न।
हामी किराँतीहरू भूमिपुत्र, यो चाहिँ जहिले पनि हाम्रो इतिहास तयामा खियामा रैछाकुलेसँग जोडिन्छ र यो सदियौँ कालमा हाम्रो पुर्खा जो चाहिँ खोटाङको तयाचुम जायजुम भन्ने ठाउँ, त्यहाँ तयामा खियामा रैछाकुलेको स्मारक पनि बनिएको छ। त्यहाँ हाम्रो चाहिँ उत्पत्ति भएको एउटा भनाइ छ र त्यो घुमन्ते फिरन्ते जीवनमा कपडाहरू बुन्ने काम तयामा खियामा दिदीबहिनीले गर्नुभएको र अहिले पनि हाम्रो इतिहासमा खाडीको कपासबाट सिर्जित खाडीको कपडा नै लगाउने हाम्रो चलन छ र अहिले हामीले त्यो नभए पनि त्यस्तै किसिमको कपडाहरू युज गर्छौँ भने रैछाकुले एउटा शिकार खेल्दै गर्दाखेरि ढुकुर मारेर ढुकुरको गाँडबाट चाहिँ अन्नहरू छरेको र त्यो अन्नहरू उत्पादन भएदेखि नै बाली नाली लगाउन सुरु गरिएको र त्यो खानु हुने योग्य भयो, जनावरले खाएको, चराहरूले खाएको र मान्छेले पनि खानु हुँदो रहेछ भन्ने चाहिँ एउटा परीक्षणबाट यो सुरु गरिएको हो। र यो चाहिँ विशेष गरी यो साकेला उभौली चाहिँ हामी प्रकृति प्रेमी र एउटा कृषि प्रधान, त्यतिखेर जुन हामीले हाम्रो पुर्खाहरूले कृषि अपनाएको थियो र त्यसैलाई यो ढोल झ्याम्टा बजाएर जमिन सुतेको हुन्छ, त्यसलाई उठाउनुपर्छ र हामीले यो साकेला ढोल झ्याम्टा बनाएर नाच्नुपर्छ भन्ने अवधारणा रहिआएको भन्ने हामीले बुझिन्छ। मैले बुझेको थिएँ।
Thank you भाइ,
हजुर
thank you. हाम्रो भाइ चन्द्रले हाम्रो यो किराँत राईहरूको जुन साकेलाको विषयमा छोटो तपाईँलाई बताइदिनु भयो। Thank you so much भाइ।
हजुर, धन्यवाद दाजु।